धरानका लागि पर्यटनको प्रचुर सम्भावना बोकेको ठाउँहरूमध्ये एक हो माने डाँडा। पर्यटनलाई व्यवसायीकरण गर्दै स्थानीय रूपमै स्वरोजगारको अवसर सृजना गर्न धरान वडा नम्बर 20 मा रहेको तामाङ बस्तीमा कोकाहा कृषि सामुदायिक होमस्टे सुरु भएको छ। तामाङ जातिहरूको बस्ती रहेको माने डाँडामा गत साता मात्रै धरान उपमहानगरपालिकाकी कार्यवाहक नगर प्रमुख मन्जु भण्डारीले विधिवत रूपमा होमस्टेको उद्घाटन गर्नुभएको थियो। अर्गानिक सागसब्जी तथा मौसम अनुसारको खाद्य वस्तुहरू स्थानीय रूपमै उत्पादन गरी पाहुनाको स्वागत गर्ने गरेको कोकाहा कृषि सामुदायिक होमस्टेकी अध्यक्ष जुनुमती तामाङले बताउनुभयो।
अर्डर गरे अनुसार चाहिँ हामीले चाहिँ यहाँनिर ढेँडो अनि अर्ग्यानिक सागसब्जीहरू हाम्रो यहाँ जे फलेको छौँ हामीले त्यही दिन्छौँ। गुन्द्रुकको अचार भयो होइन, अनि त्यसको साथै अब सिस्नुको वाइन अनि आफ्नो जे जे यहाँनिर लोकल कुखुरा आफ्नै आफूले पालेको होइन, अनि अरू चाहिँ यहाँनिर अब तपाईँहरूले जोस पायो उहाँ जाँदाखेरि उतै जानुहुँदाखेरि हामी केही फेरि कोसिलहरू पनि तपाईँहरूलाई दिएर पठाउँछौँ।
जम्मा 42 घरधुरी रहेको उक्त माने डाँडामा हाल एकै पटकमा 35 जनासम्म बस्न सकिने गरी 7वटा घरहरूमा होमस्टे सञ्चालनमा छन्। चाँडै नै अन्य घरहरूमा पनि होमस्टे थपिँदै लैजाने अध्यक्ष तामाङले जानकारी दिनुभयो।
42 घर मध्येमा 9 घरले चाहिँ अहिले होमस्टेमा चाहिँ जस नाम छ भनौँ न, तत्काल राखिहाल्ने चाहिँ 7 घरसम्म चाहिँ हुन्छ। हामीले 35 जनासम्म राख्न सक्ने क्षमता चाहिँ छ।
पाहुनाहरूलाई पालो गरी सबैको घरमा मिलाएर राख्ने व्यवस्था गरिएको छ। धरानको मंगलबारे चोकदेखि करिब 7 किलोमिटर पश्चिम उत्तरतर्फ रहेको उक्त होमस्टेमा पाहुनाले खाना मागे सिस्नुको वाइन निश्चित मात्रामा उपलब्ध गराउने पनि वडा नम्बर 20 का सदस्य फुलमाया तामाङले बताउनुभयो।
यहाँ अलिकति महिलाहरू पछाडिएको कुन हुनाले मैले चाहिँ लु हामी फल्ना फल्ना ठाउँमा यसरी होमस्टे चलाउँछ अरे, यस्तो गर्छ अरे भनेको सुनेर लु गरौँ भनेर नै मैले नै यहाँको महिलाहरूलाई, यहाँको दिदीभाइ भाइ बहिनीहरूले सबैले भनेर लु गरौँ हामी पनि भनेर अनि भर्खर भर्खर सुरुवात भएको छ। केही होमस्टे खोल्यो भने यो ठाउँको लागि पनि केही मात्रामा रूप रङ फेर्छ होला जस्तो लागेर नै यसको लागि चाहिँ लागेको होइन। सिस्नुको त्यो जुन वाइन भन्ने चाहिँ त्यो चाहिँ रक्सीको उसमा चाहिँ होइन, हामीले दबाईको उसमा चाहिँ यो प्रेसर सुगरको लागि चाहिँ अलिक राम्रो हुन्छ अरे भनेर चाहिँ अब हुन्छ कि हुँदैन भनेर हामीले बनाएको।